अलराइट, ल लेडिज एन्ड जेन्टलमेन है, सबैजनालाई नमस्ते, जय नेपाल। Welcome to my vlog. Manuman is back again, mind नगर्नु होला है। आजको मेरो भ्लग चाहिँ यहाँ अब डिक्स स्पोर्टिङ गुड्स अरे होइन, यहाँबाट हुँदैछ। यहाँ चाहिँ के गर्नु आएको भन्दाखेरि चाहिँ अब यसो हल्का हाम्रो केटाहरू पनि यसो हल्का घरिघरि जोसिन्छ क्या स्पोर्ट्समा होइन। अब ब्याडमिन्टन खेल्ने अरे केटाहरू, ल नि त ल अब होइन, अब यो ग्रुपमा ब्याडमिन्टन खेल्ने अलिकति गेम्सहरू खेल्ने म यो ल नि त ल भनेर यसो होइन त्यो कुरा बुझेर केटाहरूको लागि भनेर यहाँ चाहिँ अब हामी ब्याट र ककहरू हुन्छ नि, ऱ्याकेटहरू लिन आएको छौँ होइन, त्यही हो। अनि यता हाम्रो ह्यान्सी निमेश ए निकेश हाम्रो अहिलेको
निकेश। भर्खर निकेश।
घरिघरि क्वालिटीको भिडियो आउँछ नि त, सबै उसकैबाट हो होइन। एकदम राम्रो के फिल्म्स अरे, एनपी फिल्म्स, सही हो।
एनपी
ल आशा छ कि तपाईँहरू सन्चै हुनुहुन्छ, त्यही हो।
एनपी
ल अब हामी चाहिँ अब डाइरेक्ट कहाँ ब्याडमिन्टन पाउँछ ऱ्याकेट त्यहाँ जाँदैछौँ।
दामी रहेछ त, ठुलो यार, यत्रो ठुलो त देखेको थिएन हौ मैले स्टोर।
के स्पोर्ट्सको?
अँ होइन, डिक्सको नि एउटा सानो सानो ब्रान्च हुन्छ नि त, जस्तै यसको आधी भागमा अटाउने, तर यो चाहिँ पुरै ठुलो वेयर हाउस टाइपकै रहेछ क्या
त्यही त, अन्त म पनि यहाँ हल्का अब्जर्भ हानिरहेको छु।
होइन, वाइल्ड ठुलो छ यार।
यत्रो ठुलो स्टोरमा होइन हुन्छ नि, अब के के दामी दामी सामान पाउनु पर्ने नि, पाउनु सामान त छ, तर ब्याडमिन्टनलाई चाहिँ प्रायोरिटी दिएको रहेछ। केटाकेटीहरूले खेल्ने खालके हुन्छ नि, सेटमै आउने सबै कुराहरू त्यस्तो खालको पो रहेछ। अनि त्यही भएर हामी यहाँदेखिको अब 3 मिनट टाढोको फेरि अर्को स्टोरमा जाँदैछौँ। बाई the way है लेडिज एन्ड जेन्टलमेन, हामी अहिले ट्राभल गर्दै गरेको सान फ्रान्सिस्कोमा चढ्दै गरेको गाडी चाहिँ यही रहेको छ है। लेकर्सको पुरै उयो भएको होइन, ग्राफिक्स भएको होइन, जस दामी छ, कलर पनि दामी छ है। तर यहाँ चाहिँ के रहेछ भन्दाखेरि अब यो चाहिँ गाडी टक्क यो गाडीमा हिँड्दै गर्दाखेरि होइन जसले पनि हेर्ने क्या फर्केर यताउति, अघि पुलिसहरूले पनि हेरेको हेरेको होइन, कालेहरूदेखिको लिएर सबैले क्या। यहाँ पनि छ जस्तो चाहिँ लागेन है मलाई, मैले पनि देखिनँ।
खै देखेन दादा मैले।
अब के गर्नु, यो ठाउँमा चाहिँ अलिकति ब्याडमिन्टन मान्छेहरूले धेरै खेल्दैन रहेछ कि, त्यही भएर यहाँ ब्याडमिन्टन त्यति नै छैन। खेल्नु त खेल्छ होला, तर स्टोरहरूतिर चाहिँ नराख्दो रहेछ हौ। अनलाइनै होला है। आमा, यही हो कि के हो? बेसबल ब्याट होइन, ग्याङ्स्टरहरूले बोक्ने यहाँको।
अँ Gangster.
Let's go, let's go. अनि प्यासेन्जर पनि छ कि छैन कि प्यासेन्जर लिन जाँदैछ यो?
वेमो भन्ने हजुर, प्यासेन्जर लिन जान्छ यो वेमोको हो।
यो कसको गाडी हो?
अनि यो चाहिँ अब प्यासेन्जर पिकअप गर्छ, अनि यिनीहरूले म्यापलाई उस गर्छ, म्याप बनाउँदै जान्छ।
आफै है।
अँ
एक दिन यो गाडी अर्डर गरेर चढ्नु पऱ्यो, कस्तो छ?
यो आफै गयो। एक दिन चल्ने हुन्छ, पाउँछ।
अहिलेसम्म दुर्घटना भएको छ कि छैन यो गाडीमा?
भएको छ, कति ठाउँमा रोक्या छ।
रोकेको छ।
अँ स्वाट्टै गइदिन्छ क्या, कहिले काहीँ रेड लाइटमा हुन्छ नि, स्वाट्टै गइदिन्छ क्या।
अनि यसको फाइन चाहिँ कसले तिर्छ?
यिनीहरूले, यसकै कम्पनीले, अँ वेमोले त्यो छ।
यसकै कम्पनीले?
ऊ गयो नि, गाडी आउँदै छैन भनेर उसले पायो क्या, ऊ आफ्नो साइड लिएर गयो।
गयो है।
अँ यहाँ चाहिँ उबर चल्छ दाइ, यो उबरमा उबर चल्छ।
ल ठिक छ। यो चल्छ ड्राइभर बिनाको?
अँ
आमा, कस्तो मजाले कुद्ने यार मायालाई सधैँ सधैँ। अब आज हाम्रो यो ब्याडमिन्टनको हाम्रो जुन अब मिसन पनि फेल हुने रहेछ। अब यो हामी आज एक दिन मात्रै हो होइन, अब आज होल्ड गरेर अब भोलि त हामी सिन्सिनाटी जाँदैछौँ, ओहायो। त्यहाँ अलिकति टाइम छैन हामीसँग।
ओहायोमा हामीसँग 1 विक छ।
Oh my God, oh my God. ल एक हप्तामा के के गरिन्छ गरिन्छ, बरु त्यतातिर ब्याडमिन्टन स्याडमिन्टन ख्याडमिन्टन प्याडमिन्टन सबै त्यहीँ गरौँला होइन।
त्यही भएर अँ
फिसिङ पनि डरलाग्दो, हाम्रो फिसिङको दामी मुभी आउन आँटेको छैन त
हो नि दाइ, फिसिङको दिनु पऱ्यो नि सिन्सिनाटीमा होइन।
सिन्सिनाटीमै? अँ
हामी ब्याडमिन्टन खेल्न पाएन।
पाएन। अमेरिका जस्तो ठाउँमा छैन हौ भतिज।
ब्याडमिन्टन
अँ छन् त छ होइन, यहाँ ब्याडमिन्टन अलिक खेल्दैन रहेछ क्या।
है,
छन् त छ कि त्यो केटाकेटीहरूले खेल्ने टाइपको क्या।
अनि के भयो त नि यहाँ एक दुई दिन खेल्नुलाई?
एक दुई दिन पनि होइन क्या, फेरि
कति
हाफ दिन क्या। अब एकछिनपछि त तिमी फिसिङ गइहाल्छौ अनि।
तपाईँ जाने?
म नजानु पऱ्यो हौ, तिम्रो लागि सामान चाहिँ ल्याइदिइरहेको छु मैले। अब टट्ट यो थिचेर हल्का खोल्ने। यहाँ को आएको छ ल? ओ साथी, ओ वाट्सअप साथी, के हो यार?
सुत्नु लागेको थियो एक निन्द्रा।
साथी अब यहाँ ऊ ड्राइभर होइन, म त सक्दिनँ नि, आउँदैन हो नि, भन्नु पनि लाज लाग्छ तर आउँदैन, जे हो त्यही हो।
के तपाईँको कुदाउनु न ल। हो र।
यो बाथरुममा रहेछ कि ड्राइभर, त्यही भएर यसलाई तपाईँले भित्र लानुपर्ने हुन्छ। आयो आयो आयो, म छु छु त। ल आउनु आउनु, ल आयो, सिधै आयो सिधै। आउनु आउनु आउनु, ढुक्कै आउनु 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 आउनु। ल सल्युट है। तपाईँको गाडी पनि यहाँ अटिहाल्यो त अब। हजुर हानिदिएको नि सार्क, आज पनि केटाहरूले जसाको जसाको छ क्या।
सार्क हानिदिएको हिजो। होइन होइन, आज नजोसिनु साथी।
भतिज साथी पुकार पुकार चाहिँ यहीँ युएसको वुडहरू जस्तो क्या। अहिले चाहिँ हामी अब यसो हल्का है, हामी यताउति खास ब्याडमिन्टन स्याडमिन्टन के के खेल्ने हाम्रो प्लान थियो। साथी पनि आयो, अब भेटघाट पनि हुँदैछ, हाम्रो जन पनि अब आइपुग्नु लाग्यो। तर त्यो समयको के अरे टाइमको इन्टरभललाई चाहिँ कहाँ हामी युटिलाइज गरौँ भनेको भतिजले बिहानदेखिको फिसिङ जाउँ न जाउँ न भनेको भनेको गरेको क्या। अब फेरि भतिजले भनेपछि फेरि अब जानै पर्यो होइन, त्यही भएर एकछिन। तर यो फिसिङ भ्लग चाहिँ होइन, एकछिन झलक झलक मात्र हुन्छ, परिहाल्यो भने देखाउँछौँ। आज सरलाई मेरो साथीलाई देखाउनै पर्ने अरे क्या, जसरी भए पनि मैले। ल
ल ल हेर्छु है त म साथी।
ल ल ल, आज हामीसँग हाम्रो पुकार पनि छ नयाँ एक्सपिरियन्सको लागि। ओ के भयो?
यहाँ पाउँदो जस्तो छ त हेर्नु त, ऊ यसकै छेउमा रहेछ।
जाउँ, लाग्दिउँ लाग्दिउँ।
उसले पारे जस्तो छ।
आज चाहिँ ल नयाँ मान्छे आएको छ है, ठिक छ। आज साथ दिएको अरे हामीलाई, ठिक छ है। यता साथी पनि हुनुहुन्छ। त्यही हो, एकैछिन मात्रै हो फिसिङ, धेरै होइन। ल त केटा हो, आयो है आयो। बच्चा हुने मान्छेको गाडीमा चाहिँ यस्तो हुन्छ है। लो लेडिज एन्ड जेन्टलमेन, त्यही त भनेको नि तपाईँलाई, यो भ्लग फिसिङ भ्लग होइन भनेर, त्यही भएर हल्का मात्र यसो आज यसो मैले त केही पनि पारिनँ, भतिजले चाहिँ सानोतिनो सानो सानो उसले पारिरहेको थियो। अन्त भतिज,
ल भतिजले पार्यो आज, भतिजले मात्र पार्यो आज।
भतिजले मात्रै पारो आज।
10 कति 12-13वटा स्यानस्यान माछा अनि एउटा
बिस्तारै ठुलो हुन्छ होला नि त मजाले।
तर ठुलो त अहिले मनुष्य जस्तो भइसक्यो।
ओ यो चाहिँ हाम्रो बेटाको लागि क्या।
हो ल, thank you.
ल यहाँ अर्को पनि थियो। यो त भाउजू र तिम्रो लागि त भइहाल्यो।
हाम्रो भतिजको लागि।
ठिक छ सर।
अरू एउटा केही थियो त कहाँ गएको त? यो जे होस् भाउजूको लागि एउटा टी सर्ट चाहिँ तिम्रो लागि ल।
यो पिङ्कवाला हो।
पिङ्क चाहिँ भाउजूलाई।
ए मलाई एकछिन।
पिङ्क लगाउन तिमीले। भाउजूलाई ल। My pleasure.
ल ठिक छ। ल मैले त अब भतिजको लागि त शब्द र आशीर्वाद मात्रै लगेर गएँ त हो हिजो।
त्यही दामी हो सर, त्यही दामी हो।
लु
कस्तो हुँदैछ भने यार।
सब ठिक छ सर, सब ठिक छ। के गर्दै बसिरहेको?
के हो खेल्दै
ए
कहाँ फिसिङ हानेर आइसक्यो।
ए हो र।
फिसिङमा केही नपारेर साथीले।
Alright, ladies and gentlemen, good morning, नमस्ते सबैजनालाई। अब चाहिँ हामीलाई यो के अरे कहाँ पो हो हामी, सान फ्रान्सिस्को छोड्ने बेला भइसक्यो।
सान फ्रान्सिस्को
अब हामी चाहिँ एयरपोर्ट जाँदैछौँ। हाम्रो ट्रान्जिट पनि छैन हो। हाम्रो चाहिँ अब सान फ्रान्सिस्कोबाट छोडेर सिन्सिनाटी जाँदै गर्दाखेरि चाहिँ दुईवटा फ्लाइट लिनुपर्ने रहेछ, ट्रान्जिट टक्क एक ठाउँमा, अनि त्यस पछाडि पुगिन्छ। लामै हुनेछ यात्रा, त्यही हो होइन त।
हो नि।
सिन्सिनाटीमा चाहिँ डेन्जर हुन आँटेको छ, के हो
सिन्सिनाटीमै पुगेर थाहा हुन्छ।
फिसिङ त्यहाँ ओभर प्रिपेयर भइसक्यो अहिलेसम्म।
ए हो र?
सबै प्रिपेयर भइसक्यो।
म पनि प्रिपेयर।
त्यही हो लेडिज एन्ड जेन्टलमेन है। ए छगु पनि जान्छ होला योपालि चाहिँ फिसिङ।
योपालि चाहिँ केमा हो फिसिङ सिन्सिनाटीमा चाहिँ?
यसपालि चाहिँ
दामी छ नि त्यहाँ, त्यो झन् फिसिङको हो नि।
रिभर हो कि?
रिभर होइन, ओ ओसनै होला कि के हो?
रिभरै होला। रिभर हुनु पऱ्यो क्या अब यो समुद्रले।
रिभर चाहिँ जान्छु क्या म खासमा।
रिभरतिर चाहिँ।
अलिकति रिभर साइड क्या त्यो।
Alright, ladies and gentlemen, अब बिहान बिहानै होइन, हामीले चाहिँ अब ब्रेकफास्ट पनि गरेको छैन है, त्यही भएर अलिकति रसमा जानु परिरहेको छ। त्यही भएर एयरपोर्टमा यसो हल्का कफी सफी ग्र्याब गरिसकेको छु। हामी चाहिँ भर्खरै चार्लोट कि सार्लोट भन्ने ठाउँमा आइसकेको छौँ। यो चाहिँ हाम्रो ट्रान्जिट हो। अब फेरि अब हाम्रो बोर्डिङ सुरु हुन आँटेको छ। अब चाहिँ सिन्सिनाटीको लागि फ्लाइट चाहिँ हामी यो कर्नरबाट लिन्छौँ। यदि अब तपाईँहरू कुनै पनि कामको लागि, टुरको लागि होइन, भिजिटको लागि, जेसुकैको लागि आउनु विदेश आउनुहुँदैछ भने यस्तो ऱ्याप स्याप, रोल सोल, बर्गर सर्गरहरू चाहिँ खाने बानी गरेर आउनु होला भन्ने मेरो चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छु। किनभने यतातिर अब बानी गर्नै पर्छ, चाहँदा नचाहँदा पनि यही नै खानुपर्छ होइन त भाइ? किनभने त्यस्तै खालको सिजन चाहिँ कहिलेकाहीँ यताउति ट्राभल साभल गर्दाखेरि भोक लागिरहेको हुन्छ, फेरि अरू नेपालमा जस्तो खानेकुरा त हुँदैन यता। त्यही हो, हामी चाहिँ बर्गर टोक्दै हिँड्दैछौँ। यो हाम्रो ट्रान्जिट हो। अबको चाहिँ 1.5 घन्टामा चाहिँ हामी पुग्छौँ। यो फ्लाइट उडेको 1.5 घन्टामा चाहिँ ट्याक्क हामी सिन्सिनाटी पुग्छौँ। त्यही हो अन्त बाबु।
यस दाइ।
बाबु
ए हँ?
सिन्सिनाटी आयो त, सिन्सिनाटी आइपुग्यो त।
सिन्सिनाटी आइपुग्यो अनि के फिसिङ गइहाल्ने हो क्या?
त होला त हाम्रो होइन, योपालि छ नि होइन
हाम्रो यसपालि छ मिसन के अरे सार्क त
साग। अनि फेरि अस्ति पक्रिसक्यो फेरि र पनि।
फेरि मेरो लागि
ए होइन नआऊ अब त तिमी, म आफै नआऊ भन्छु, के आउँछु
अब आफै पनि अब त तपाईँको उयो भइसक्यो नि सार्क पक्र्ने,
उयो अब भएछ, अब चाहिँ आउने नआऊ नआऊ पर्दैन।
अब चाहिँ एक्सपिरियन्स भइसक्यो नि, अब ठ्याक्कै हाल्ने बित्तिकै सार्क होला क्या अब चाहिँ। हो र
डुप्लिकेट हौ ओइ। साँच्चीको सोचिरहेको होला केटाहरूले होइन,
साँच्चीको साँच्चीको हौ।
कहाँ साँच्चीको यस्तो हुन्छ हौ।
अब मै यहीँ थिएँ ल्याउँदाखेरि।
All right, ladies and gentlemen. Yeah, we are at the house. Haunted house. ल हामी सिन्सिनाटी 1 विक जस्तो होला सायद यहीँ बस्छौँ। उपरै जानु पर्ला हौ। ल अब हामी चाहिँ अब को को कता कता बस्ने टाइप्सकोहरू हुन्छ।
त्यहाँ बस्नु न त।
म त्यहीँ तलै बस भनेको नि, जसपरले अब त्यहाँ उयो रोड जस्तो गरिसक्यो।
यहाँ त नि फेरि मुखमा मुनि छ।
अन्त छानै छाना केटा हो। बिल्डिङ चाहिँ ओभर ठुलो, तर इन्जिनियरिङ चाहिँ डिजाइनिङ चाहिँ जोत्खायो काका हो काका। ए सिरिसर त सुरु पनि भइसक्नु भएछ। ला सेट।
मात्रै त्यो एउटा फर्मा छु टिपेर खाइदिन्छु।
ओइ एक दुई दिन हो। ओइ ल हाम्रो लागि यहाँ खाना पनि रेडी भइसकेको छ।
खोइ ब्याग तेरो?
ब्यागमाथि रुममा। सही हो। प्लेनमा ट्राभल गर्दाखेरि त्यो बर्गर सर्गर स्यान्डविचहरू मात्रै खाँदा खाँदा ओडी भएको थियो। वा पर्क ह्याप्स टाइमिङ
हाफ हान्नु पऱ्यो नि।
1 2 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20वटा छ कि के हो? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19। आम्मा, 20 भनौँ न। आम्मा, कसले बनाएको यति धेरै स्टिकर? सुटकेस पनि फेरि भारी न भारी छ। ओहो, ओभर हुँदो रहेछ त हौ केटाहरूको त। मेरो पालो त होला नि होइन केटा हो? हो त रहेछ। ल, मेरो रुम चाहिँ यो है लेडिज एन्ड जेन्टलम्यान।